नेपाल–भारत सीमा संवाद समूहको पहलमा सीमा समस्याका विषयमा दुवै देशका बासिन्दासँग संवाद गर्ने अभियान सुरु भएको छ। समूहले थालेको अभियानबाट रिपोर्ट तयार गरी सरकारलाई बुझाउने जनाइएको छ। अभियानको क्रममा मंगलबार भारतको पिपरौना पुगेर सीमामा आवजावतमा बन्देज हुँदा हुने समस्याका विषयमा सर्वसाधारणको धारणा बुझिएको थियो। भारतको पिपरौनामा गरिएको कार्यक्रममा पिपरौनाका प्रमुख अशेश्वर मुखियाले भारत नेपालको सीमामा परिचय पत्र लागू गरिएपछि दुवै देशका नागरिकलाई कठिनाई हुने बताउनुभयो। उनले नेपाल भारतमा बेटीरोटीको सम्बन्ध रहेको तथा बिहेबारी पनि नेपाल र भारतका नागरिकबीच भइरहेकाले सीमामा कडाई गर्नु असान्दर्भिक रहेको बताउनुभयो।
वार्ड नंबर 10, 11, 12, 14, 15 के जमीन पड़ै छै नेपाल बॉर्डर पर, नेपाल बॉर्डर से ओहि साइड जिनका खेती करऽ में अगर तारबंदी भए जेतै तो खेती करऽ में व्यवधान उत्पन्न होतै। ताहि दुआरे तारबंदी नहीं हेतै तब इधर के लोग के उधर जाए आबऽ में असुविधा के सामना नहीं करऽ पड़तै।
अभियान चलाइरहेका नेपाल–भारत खुला सीमा संवाद समूहका अध्यक्ष राजीव झाले दुई देशबीच सम्बन्ध चिस्याउने प्रबुद्ध समूहले रिपोर्ट पेश गरेको आरोप लगाएका छन्। सीमामा तारजाली या परिचय पत्र लागू गरे आम जनसमुदायलाई समस्या हुने कुरा रिपोर्ट मार्फत सरकारलाई बुझाउने समूहले जनाएको छ।
नेपाल र भारतको बीचमा सम्बन्ध चिस्याउने, सम्बन्धमा दूरी ल्याउने टाइपको हल्ला हुँदैछ। प्रबुद्ध समूहले एउटा रिपोर्ट, नेपालको प्रबुद्ध समूहले नेपालमा र इन्डियाको प्रबुद्ध समूहले इन्डियामा एउटा रिपोर्टिङ गरेका छ, जसमा यो तार जाली लगाउनु पर्छ या परिचय पत्र लगाउनु पर्छ, त्यस खाले हल्ला भइरहेछ। हामीहरूले यो अभियान सुरु गरेका छु कि त्यो वास्तवमा बोर्डर साइडको जनतालाई, बिहारमा पर्ने, उत्तर प्रदेशमा पर्ने या हाम्रो नेपालको बोर्डर साइडमा पर्ने जनताहरूलाई के कस्तो असर परिरहेछ।
नेपाल–भारत सीमामा आवजावतका लागि 70वटा नाका राख्ने र त्यहाँ परिचय पत्र देखाएर मात्र आवजावत गर्ने व्यवस्था मिलाउने भारतीय पक्षको प्रस्ताव छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।